Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Okay, let's get started. हेर्नुहोस् त, parts of speech. Parts of स्पिचमा confusion भयो भने त अङ्ग्रेजीमा पनि कन्फ्युजन हुने भइहाल्यो नि। पार्ट्स अफ स्पिच भनेको के हो? शब्दभेद। शब्दभेद भनेको जस्तो राम ह्याज अ डग, रामसँग कुकुर छ भन्दा राम आयो, त्यो नाउनै हो, ह्याज भनेको भर्ब हो, अनि अ डग भनेको नाउन हो फेरि, तर के को रूपमा आयो? अब्जेक्टको रूपमा आयो। राम के को रूपमा आयो? सब्जेक्टको रूपमा आयो। ह्याज चाहिँ भर्बको रूपमा आयो। अब यो पार्ट्स अफ स्पिचमा यो आठवटा आजको लेसन हेर्नुहोस् है। नाउन संज्ञा, संज्ञा name of person, place or thing, मान्छेको, ठाउँको होइन वस्तुको नामलाई नै नाउन भनेर भनिन्छ इङ्ग्लिसमा। प्रनाउन, प्रनाउन भनेको सर्वनाम। प्रनाउन्स भनेका के हुन्? रिप्लेसिङ वर्ड्सहरू हुन्। यिनीहरूले केलाई रिप्लेस गर्छ भन्दा नाउनलाई रिप्लेस गर्छ। रामको ठाउँमा, हरिको ठाउँमा ही प्रयोग हुनु, रिता सीताको ठाउँमा सी प्रयोग हुनु, राम एन्ड हरिको ठाउँमा दे प्रयोग हुनु, यो चाहिँ के हो? प्रनाउन, सर्वनामको कुरा हो। अब 3 नम्बरमा एडजेक्टिभ। एडजेक्टिभ भनेको विशेषण। यिनीहरूले के काम गर्छ? नाउन प्रनाउनको विशेषता बताउँछ। राम is friendly, Ram मिलनसार छ। राम कस्तो छ? रामको विशेषता चाहिँ फ्रेन्डली भन्ने थपिदियो नि त, मिलनसार। You are very active भन्यो भने यु भन्ने प्रनाउनको चाहिँ एक्टिभ, एकदमै सक्रिय खालको छौ भनेपछि एक्टिभ चाहिँ एडजेक्टिभ भयो। भर्बको कुरा गरौँ। यिनीहरूलाई डिटेलमा हेर्नै पर्छ, पढिन्छ। अहिले सामान्य जानकारी दिँदैछु मैले। भर्ब भनेको क्रिया। जस्तो गो पनि एउटा भर्ब भयो। Go, went, gone, going, goes सबै भर्बका फर्महरू भए। खानु, पिउनु, पढ्नु, लेख्नु आदिलाई नै भर्ब भनेर भनिन्छ। एडभर्ब क्रिया विशेषण। एडभर्बले चाहिँ क्रियाको विशेषता बताउँछ। ओके, जस्तो he speaks भन्यो भने ऊ बोल्छ भयो। पोलाइटली भन्यो भने नम्र तरिकाले बोल्छ भयो। यस्तो कुरा। प्रेपोजिसन्स नाम योगी, यिनीहरूले चाहिँ शब्दहरू जोड्ने कामहरू गर्छन्। ओके, प्रेपोजिसन्स। राम उसको कोठामा छ। Ram is in his room भन्दा इन चाहिँ प्रेपोजिसनको रूपमा आयो। कन्जङ्सन्स भनेको कनेक्टिभ्स पनि भनिन्छ, लिङ्किङ वर्ड्स पनि भनिन्छ। Because आदि इत्यादि, सो, सो that, if यिनीहरू कन्जङ्सन्स हुन्। अनि इन्टरजेक्सन, इन्टरजेक्सन भनेको विस्मयादिबोधक।
जस्तो वाउ भन्छौँ, औ भन्छौँ, विस्मयादि, हुर्रे गर्छौँ हामी। यिनीहरू चाहिँ इन्टरजेक्सनमा पर्छन्। अब पाठ अगाडि बढाउँ। यहाँ हेर्नुहोस्, नाउन। नाउन भनेको संज्ञा। संज्ञा पनि प्रपर नाउन व्यक्तिवाचक संज्ञा, कमन नाउन जातिवाचक संज्ञा, अनि अब्स्ट्र्याक्ट नाउन भाववाचक संज्ञा, कलेक्टिभ नाउन समूहवाचक संज्ञा। यसरी बाँड्दै लगिन्छ। अब हेरौँ है, प्रपर नाउन। प्रपर नाउन भनेको व्यक्तिवाचक संज्ञा। यसले कुनै व्यक्ति वा ठाउँलाई तोकेर बताउँछ। ओके, यसले व्यक्ति वा ठाउँलाई प्रपरली बताउँछ। जस्तो जोन भन्यो भने जोन नै बुझिन्छ, लन्डन भन्यो भने लन्डनै बुझिन्छ, इलाम, बिनु, सरिता, नेपाल तोकेर भन्यो नि, त्यही भएर प्रपर भयो यो proper noun. John, London, Ilam, Binu, Sarita, Nepal आदि भनेको छ। प्रपर नाउन, प्रपरली तोक्नुलाई प्रपर नाउन भयो। हेर्नुहोस् है, कमन नाउन जातिवाचक भनेको पुरै जातिलाई बताउँछ। म्यान, म्यान भन्ने बित्तिकै तपाईँले एकजना कोही विशेष सम्झिनुहुन्छ? पक्कै सम्झिनुहुन्न। म्यान भन्ने बित्तिकै त तपाईँमा मान्छेहरूको इमेज आउँछ दिमागमा। बुढो मान्छे, भर्खरको मान्छे, वयस्क मान्छे, मान्छे, पुरै मान्छे जातिलाई कमनली युज गरिने भएकोले म्यान चाहिँ के रहेछ? कमन नाउन भएछ। तपाईँले नेपाल भन्यो भने नेपाल मात्रै सम्झिनुहुन्छ नि त। नेपाल भनिरहेको बेला चाइना, इन्डिया, अस्ट्रेलिया सम्झिनुहुन्छ र सम्झिनुहुन्न, सिधै नेपाल सम्झिनुहुन्छ। त्यसरी तोकेर भन्ने प्रपर नाउन। कमन नाउन भन्ने त्यो जाति नै पुरै बताइदिन्छ। म्यान भन्ने बित्तिकै मान्छेहरू सबैलाई सम्झना आउँछ। टेबल, तपाईँलाई टेबल भन्यो कसैले भने कुनै एउटा फिक्स टेबल सम्झिनुहुन्छ त? सम्झिनुहुन्न। हरेक टेबलहरू सम्झिनुहुन्छ तपाईँले। पेन भन्यो भने पुरै पेन जाति, रिभर भनेको पुरै खोला जाति बताउँछ, ठुलो रिभर, सानो रिभर। डग भन्यो भने पनि तपाईँको दिमागमा त्यो सानो डग पनि आउँछ, ठुलो डग पनि आउँछ, रातो डग पनि आउँछ, कालो डग पनि आउँछ, सेतो डग पनि आउँछ, पाङ्ग्रे डग पनि आउँछ। बुक भन्यो भने तपाईँको दिमागमा टक्क यसो गत्ता सत्ता लगाएको, बाहिर हार्ड कभर भएको किताबहरूको सम्झना आउँछ, तर कुनै तोकेको बुक होइन, सबै बुकहरू। कम्प्युटर भन्यो भने तपाईँले कम्प्युटर जातिलाई सम्झिनुहुन्छ, कुनै कम्प्युटर एउटालाई सम्झिनुहुन्न कि कम्प्युटरै सम्झिनुहुन्छ तपाईँले कुनै पनि। मान्छे, टेबल, कलम, नदी, कुकुर, किताब, कम्प्युटर आदि नै कमन नाउनहरू हुन्। दुईटा नाउन पढ्यो है। अब तेस्रो नम्बर अब्स्ट्र्याक्ट नाउन। अब्स्ट्र्याक्ट भन्ने बित्तिकै भाववाचक। भाववाचक देखिने भन्दा पनि फिल गर्ने, भावनामा आउने कुरालाई अब्स्ट्र्याक्ट नाउन भनिन्छ। जस्तो love, joy, beauty, wisdom, kindness, spirit. माया, आनन्द, सुन्दरता, बुद्धि, दया, आत्मा, यिनीहरू भनेका अध्यात्म, आत्मा, यी भनेका पनि नाउन त नाउनै हुन्, तर अब्स्ट्र्याक्ट हुन्, भाववाचक हुन्। भनेको नि टेबल भन्ने बेला त तपाईँले टेबल देखिने चिज पनि भयो, छाम्न सक्ने चिज पनि भयो, तर ब्युटी भनेको न छामिन्छ। यो त तपाईँले ब्युटी भनिराखेको कुरालाई अर्काले नराम्रो पनि देख्छ। फेरि हेर्नुहोस् है, त्यसकारण यो जम्मै कुराहरू के हो? भाव हो, भावले जनाउने कुरा हो यो। त्यस्तै कलेक्टिभको कुरा गरौँ। कलेक्टिभ नाउन भनेको समूहवाचक संज्ञा हो, समूह जनाउँछ। क्लास भन्यो भने एउटा मान्छे मात्रै सम्झिन्छ र क्लासै सम्झिन्छ, विद्यार्थीहरूको ग्रुप। ग्रुप भन्यो भने ग्रुपै सम्झिन्छ। फ्लक भन्यो भने बगाल सम्झिन्छ। स्वाम भन्यो भने गोलो सम्झिन्छ, मौरीहरूको गोलो, बारुलाको गोलो। म्यास भन्यो भने भिडलाई सम्झिन्छ, क्राउड भने जस्तै म्यास पनि हुन्छ। अनि टिम भन्यो भने टिमलाई नै सम्झिन्छ, पुरै समूहलाई सम्झिन्छ। भनेपछि यस्ता नाउनहरूलाई चाहिँ कलेक्टिभ नाउन भनेर भनिँदो रहेछ। अनि मटेरियल नाउन भनेर द्रव्यवाचक भन्ने पनि चलन छ। त्यो भनेको चाहिँ पानी, दुध, वाटर, मिल्कहरू चाहिँ द्रव्यवाचक नाउनहरूमा पर्छन्। मैले यहाँ लेखेको पनि छैन। अब हेर्नुहोस्, Countable noun. Countable noun भनेको चाहिँ गन्न सकिने र फेरि नाउनलाई अर्को तरिकाले क्लासिफाई गरिन्छ। अघि चाहिँ नाउनहरूको टाइप्सहरू पढियो, फेरि यहाँनिर चाहिँ काउन्टेबल र अनकाउन्टेबल, गन्न सकिने र नसकिने नाउन भनेर छुट्याइएको छ। गन्न सकिनेमा हेर्नुहोस् त, ओरेन्ज सुन्तला, एप्पल स्याउ, काउ गाई, पेन कलम, बुक किताब, क्याट बिरालो, अनि क्रौ, क्रौ भनेको काग, क्रौ, क्र अ उ, क्रौ, क्रौ भनेको काग। यसरी काउन्टेबलहरू, यिनीहरू काउन्टेबलहरू भयो भने अब हेर्नुहोस् त, अनकाउन्टेबल, अनकाउन्टेबल नाउन गन्न नसकिने संज्ञा, जसलाई गन्नै सकिँदैन, जस्तो वाटर पानी, ग्रास घाँस, टी चिया, कफी कफी, म्युजिक सङ्गीत, मिल्क दुध, पेट्रोल पेट्रोल, एयर हावा, डस्ट धुलो। यिनीहरू चाहिँ अनकाउन्टेबल नाउनहरू हुन्, गन्न नसकिनेमा पर्छन्। अब फेरि हेर्नुहोस् है, आज एकदमै रमाइलो, एकदमै महत्त्वपूर्ण कुरा पढिँदैछ। अब यो हेर्नुहोस्, सिङ्गुलर नम्बर, सिङ्गुलर नम्बर भनेको एक वचन, सिङ्गुलर नम्बर एक वचन। एक वचन भनेको के त? एउटा जनाउने। जस्तो बुक भन्यो भने किताब जनाउँछ, बुक्स भनेको छैन, टेबल्स भनेको छैन, टेबल मात्र, त्यसैलाई भनिन्छ singular. Singular number table. Cow, girl, somebody, someone. यो somebody, someone, anybody, anyone, nobody, no one, something, nothing, यिनीहरू सिङ्गुलर हुन्। समबडी are हुँदैन, somebody is coming, someone is coming, there is something in the fridge, यस्तो यिनीहरू पनि सिङ्गुलरको रूपमा नै प्रयोग हुन्छन्। अब भयो सिङ्गुलर सकियो। अब तपाईलाई थाहा छ सिङ्गुलर सकिएपछि के आउँछ होला। अब यहाँ हेर्नुहोस्, प्लुरल, प्लुरल नम्बर बहुवचन, प्लुरल नम्बर बहुवचन। बुक भनेको सिङ्गुलर भयो, तर बुक्स भन्यो भने किताबहरू भन्यो, हरू जोडिनेहरूलाई चाहिँ प्लुरल भनेर भनिन्छ। प्लुरल, प्लुरल, प्लुरल भनेर भनिन्छ। टेबलको टेबल्स किताबहरू, काउज गाईहरू, गर्ल्स केटीहरू, अनि यो पिपल मानिसहरू, बेगर्स मगन्तेहरू, माग्ने मान्छेहरू। यिनीहरू चाहिँ के हुन्? प्लुरल नम्बरहरू हुन्। अब फेरि अर्को टपिक आयो, हेर्नुहोस् है, जेन्डर। जेन्डर भनेको लिङ्ग। म्यास्कुलिन जेन्डर भनेको पुलिङ्ग। मेल जनाउनेलाई म्यास्कुलिन जेन्डर भनेर भनिन्छ। म्यास्कुलिन जेन्डरले के जनाउँछ? मेललाई जनाउँछ, पुरुषलाई जनाउँछ। Okay, easy. Boy, bull, boy भने केटो, बुल भनेको साँडे, हिगोट, हिगोट भनेको बोका, फादर बुवा, ब्याचलर भनेको कुमार, विवाह नगरेको। तिनीहरू चाहिँ म्यास्कुलिन हुन् नि, म्यास्कुलिन हुन्, मेल हुन्, म्यास्कुलिन जेन्डर। र अब के आउँछ? फेमिनिन। फेमिनिन जेन्डर भनेको फिमेल जनाउने स्त्रीलिङ्ग, जस्तो गर्ल, काउ केटी, गाई, सिगोट बाख्री, मदर आमा, स्पिन्स्टर। स्पिन्स्टर भनेको चाहिँ विवाह नगर्ने निर्णय गरेर बसेकी लेडी, कन्या नै बसेको तर विवाह नगर्ने नै भएर बसेकोलाई स्पिन्स्टर भनेर भनिन्छ। अब आयो, हामीले मेलवाला पढ्यौँ, फिमेलवाला पढ्यौँ जेन्डर। अब कमन जेन्डर। कमन जेन्डर भनेको उभयलिङ्ग। उभयलिङ्ग भनेको चाहिँ लेडिजको, फिमेलको लागि पनि र मेलको लागि पनि एउटै शब्द प्रयोग हुन्छ। जस्तो फ्रेन्ड, साथी। साथी मात्रै भनौँ भने तपाईँले लेडी बुझ्नुहुन्छ, फिमेल बुझ्नुहुन्छ कि मेल बुझ्नुहुन्छ त? के हो के हो थाहा नै हुँदैन, होइन त? My friend is coming भन्यो कसैले भने मेरो साथी आउँदैछ, आउँदैछिन्, के भन्या हो बुझिँदैन। फ्रेन्ड भनेको के रहेछ? मेल फिमेल दुइटैलाई प्रयोग हुँदो रहेछ, त्यसलाई भनिँदो रहेछ common gender. Teacher, baby, orphan, guardian, यिनीहरू चाहिँ कमन जेन्डरमा पर्छन्। अब एउटा जेन्डर मात्र बाँकी छ, न्युटर। न्युटर भनेको नपुंसकलिङ्ग भनेको जस्तो पेन। पेन भनेको मेल हो कि फिमेल हो थाहा हुँदैन। टेबल, ज्याकेट, एन्ट, कमिला पनि वैज्ञानिक तवरले त थाहा होला तर थाहा हुँदैन, न्युटरमै पर्छ। झिङ्गा, फ्लाइ, न्याट भनेको भुसुना, यसलाई न्याट भनिन्छ, यति बोलिन्छ। यो चाहिँ साइलेन्ट हुन्छ। साइलेन्ट लेटरको बारेमा पनि हजुरलाई ज्ञान छ होला। ओके, आज यो लेसन लामो भइसक्यो, अरू कुरा पढ्न बाँकी नै छ, तर यो लेसन यतिमै एन्ड गर्नुपर्ने हुन्छ। ओके, र इङ्ग्लिस लर्निङ होम भनेर ELH भनेर खोज्नुहोस् युट्युबमा। युनिट 1 देखि 7 सम्म मात्र पुगेको छ, त्यसलाई पनि फलो गर्ने गर्नुहोस्। Okay, thanks for watching this grammar lesson. See you next time. Bye bye.